नमस्ते सबैजना। र फेरि हामी है उम्मीद परिवार फेरि एउटा भिडियो लिएर आज आइपुग्यौँ है। यो भिडियो बनाउनुको मेन एउटा रिजन चाहिँ के छ भन्दा चाहिँ जसरी तपाईँले हेर्नु सक्नुहुन्छ है, यहाँनिर यसरी डस्टबिनहरू हामी इन्स्टल गर्दैछौँ है। डोको, एउटा डोको एकदम अब यो नेचुरली अर्ग्यानिक डस्टबिन भनौँ है, जहाँ चाहिँ हामी अब जुन चाहिँ प्लास्टिक्सहरू हाल्नलाई। र हामी तपाईँहरूलाई चाहिँ एउटा सानो अपिल गर्नु चाहन्छौँ है। अपिल चाहिँ के भन्दा चाहिँ तपाईँहरूको अब यो सन्डेदेखि चाहिँ एउटा क्लिन ड्राइभ स्टार्ट हुँदैछ है। तपाईँहरूलाई चाहिँ मेन अपिल चाहिँ हामी के गर्नु चाहन्छौँ भन्दा चाहिँ तपाईँहरूले अबदेखि चाहिँ है खोला नाला झोडामा चाहिँ तपाईँहरूले काइन्डली प्लास्टिक्स है यो वाटर बोटल्सहरू चाहिँ काइन्डली तपाईँहरूले नफ्याँकिदिनुहोस् होला है। किनभने अब यो सन्डेदेखि चाहिँ हाम्रो जति पनि यहाँनिर यो सराउन्डिङ एरियामा स्क्रैप उठाउने दाजुहरू हुनुहुन्छ है, उहाँहरूले आएर चाहिँ त्यो प्लास्टिक्सहरू चाहिँ तपाईँहरूको घरको जति पनि बोटल्स प्लास्टिक्सहरू कुरकुरेको खोलहरूदेखि लिएर कतिवटा प्लास्टिक्समा गनिने कुराहरू चाहिँ उहाँहरूले आएर उठाउनुहुन्छ। तपाईँहरूले चाहिँ काइन्डली जति पनि प्लास्टिक्सहरू हुन्छ तपाईँले बोरामा हालेर त्यही प्लास्टिकभित्र हालेर चाहिँ तपाईँले घर बाहिर राखिदिनुहोस् है। त्यहाँदेखि चाहिँ उहाँ जुन चाहिँ स्क्रैप हाम्रो दाजुहरू हुनुहुन्छ है, उहाँहरूले आएर चाहिँ गाडीमा लोड गरेर लानुहुन्छ है। यो भन्दै तपाईँहरूले चाहिँ यो कुरामा चाहिँ एकदमै साथ दिनुपर्छ है। अब पनि हामी यो कुरामा ढिलो भयौँ भने चाहिँ एकदमै अब आउने वर्ष है, आउने दिनहरू चाहिँ हामीलाई एकदमै यो मैला कुचेलाले हामीलाई खिचेर लानेछ है। तपाईँले अहिले नै हेर्नु सक्नुहुन्छ हाम्रो खोलाको हालत कस्तो भइसकेको छ है। खोलालाई एउटा डम्पिङ जोन बनाइसकेको छ। तपाईँहरूले खोलामा तपाईँहरूको चारो जति पनि सब्जीहरू निस्केको छ त्यो फ्याँक्नु सक्नुहुन्छ तपाईँहरूले है। तर काइन्डली तपाईँहरूलाई फेरि हामी उम्मीद परिवारबाट तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ, अब पनि हामी ढिलो चाहिँ नहौँ है। अब पनि ढिलो भयौँ भने चाहिँ है हाम्रो युवाहरूको जोस पनि है हाम्रो सकिनेछ। र अब चाहिँ हामी सबैजना आइतबारको दिन चाहिँ सबैजना चाहिँ यसरी घरबाट निस्केर चाहिँ हामी सोसियल वर्क गरौँ है, क्लिननेस गरौँ, आफ्नो खोला नाला झोडा हामी सफा गरौँ है। अब रेनी सिजन पनि आउँदैछ, तपाईँहरूलाई थाहा छ। रेनी सिजनले तपाईँहरूलाई के गर्छ, त्यो नालाहरू जामेर डल्लै बाटोहरूतिर पानीहरू पुग्छ है। त्यो चाहिँ डल्लै it's due to plastic है। सो काइन्डली तपाईँहरूले प्लास्टिक चाहिँ अबदेखि चाहिँ खोला नालामा चाहिँ डम्प नगरिदिनुहोस् है। अन्त हामी यहाँनिर डल्लै यो बिजनबारीमा जति पनि हाम्रो अफिसर्सहरू हुनुहुन्छ, जति पनि पञ्चायत भयो, ब्लक अफिस भयो है, हामी सबैजना अब चाहिँ हामी कसैको डिपेन्डमा चाहिँ बस्नु हुँदैन है। हामी सबै निस्केर चाहिँ घरबाट निस्केर चाहिँ हामीले यो प्लास्टिक रोक्नु चाहिँ एकदमै रोकथाम गर्नुपर्छ है। किनभने हामी ज्यादा यो प्लास्टिक चाहिँ खोलामा फ्याँकेर चाहिँ है खोला नाला जाम भएर एकदमै जुन चाहिँ एउटा ब्युटिनेस छ खोलाको त्यो हराइसकेको छ। र काइन्डली फेरि तपाईँहरूलाई एउटा रिक्वेस्ट, अब यो आइतबारदेखि चाहिँ है तपाईँहरूको घर घरमै गाडी आउनेछ है, घरको तपाईँहरूले बाहिर राख्नु सक्नुहुनेछ जुन चाहिँ प्लास्टिक्सहरू छ। अन्त हाम्रो दाजुहरूले चाहिँ आएर त्यो प्लास्टिक्सहरू उठाउनेछ है। अन्त काइन्डली यो जुन चाहिँ डोकोहरू राखेको छ एउटा है, यो डोकोहरूमै तपाईँहरूले चाहिँ हामी अब अझै आउने दिनहरूमा चाहिँ यो डोको चाहिँ हामी हरेक वार्डहरूतिर भयो, हरेक जग्गातिर हामी राख्नेछौँ है। तपाईँहरूले काइन्डली खोला र नालामा चाहिँ तपाईँहरूले काइन्डली प्लास्टिक चाहिँ नफ्याँकिदिनुहोस् है। र यो यसरी भिडियो चाहिँ हामी अब एकदमै बनाउने छौँ है, एउटा मान्छेको जागरुकताको लागि अनि अवेरनेसको लागि चाहिँ हामी गर्नेछौँ। यसरी नै फेरि भिडियो पनि लिएर आउनेछौँ। आजको लागि हामी यो भिडियो यहीँ समाप्त गर्छौँ। अनि काइन्डली तपाईँहरूले यही डस्टबिनमा चाहिँ अब चाहिँ जति पनि छ है यहाँनिर हिँड्ने, अब तपाईँहरूले आफूले आफूलाई पनि स्ट्रिक्ट गर्नुपर्छ अनि बाहिरबाट आउने मान्छेहरूलाई पनि अलिक स्ट्रिक्ट गरिदिनुहोस्। र अबदेखि चाहिँ हामी यति चाहिँ गरौँ है, खोला नालामा चाहिँ हामी प्लास्टिकहरू चाहिँ एकदमै नगरौँ है। र यो भन्दै thank you so much है उम्मीद परिवार।